Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस रका पूर्व अधिकारीले नेपालमा राजतन्त्र अन्त्य गर्न तत्कालीन नेकपा माओवादीका सुप्रिमो अर्थात् नेकपाका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग हातेमालो गरेको जनाएका छन्। रका तत्कालीन विशेष निर्देशक अमर भूषणले हालै आफ्नो पुस्तक इनसाइट नेपाल मार्फत यसबारे खुलासा गरेका छन्। भूषणले आफ्नो पुस्तकमा प्रचण्डलाई अन्य दलसँग मिलेर राजतन्त्र विरुद्ध आन्दोलनका लागि सहमत गराउन महत्त्वपूर्ण समय खर्चेको बताएका छन्। पुस्तकमा भूषणले सन् 1990मा नेपालमा राजाको प्रत्यक्ष शासन अन्त्य गर्दै संवैधानिक राजतन्त्र स्थापनाका लागि रअले विशेष अपरेसन सञ्चालन गरेको उल्लेख छ। भूषणले पुस्तकमा रको पूर्वी ब्युरो प्रमुखको छाया नाम जीवननाथ उल्लेख गरेका छन्। उनले राजा वीरेन्द्र सन् अन्त्य गर्ने सन् 1989देखि 90सम्म रको विशेष अपरेसन सञ्चालन गर्दै त्यसलाई सशक्त बनाउने र गुप्तचरको भर्ना गर्ने लगायतका काम गरेको उल्लेख गरेका छन्। पुस्तकमा भूषणले नेपालको सशस्त्र आन्दोलनलाई तत्कालीन राजीव गान्धी नेतृत्वको भारतीय सरकारको समर्थन रहेको पनि उल्लेख गरेका छन्। उनले राजा वीरेन्द्रलाई दबाब दिनका लागि विभिन्न चरणमा कूटनीतिक प्रयास भए पनि सफल नभएपछि राजालाई प्रजातन्त्रलाई संस्थागत गर्न दबाब दिन नाकाबन्दीको सहारा लिएको पनि जनाएका छन्। भूषणले भारतबाट निराश बनेका राजा वीरेन्द्रले चीनको सहयोग लिन खोजेको पनि दावी गरेका छन्। नेपालमा चिनिया उपस्थिति कहिल्यै नचाहेको भारतका लागि यो ठूलो झड्का भएको भूषणको तर्क छ। अन्ततः नेपालमा प्रजातन्त्र स्थापनाको जिम्मा रका प्रमुख एके वर्मालाई दिएको र उनले आफ्नो राम्रो मानिने गुप्तचर जीवननाथलाई नेपालको अपरेसनका लागि नियुक्त गरेको पुस्तकमा उल्लेख गरेका छन्। जीवननाथका लागि उक्त काम निकै कठिन भए पनि उनले आफूले अपरेसनको जिम्मा लिएपछि त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न विश्वास रका प्रमुखलाई दिएका थिए।